जनकपुर र सुदूरपश्चिमको चाहिँ हाई भोल्टेज गेम छ, तपाईँको प्रेडिक्सन चाहिँ के हो, कसले जित्नेछ?
जनकपुर बोल्डले जित्छ।
सुदूरपश्चिम भन्दा चाहिँ जनकपुर कुन के कुराले चाहिँ खास छ?
जनकपुरमा चाहिँ प्रायः सबै लोकल प्लेयरहरू हुनुहुन्छ अनि उहाँको स्ट्रङ पोइन्ट चाहिँ ब्याटम्यानहरू चाहिँ एकदम राम्रो हुन्छ क्या।
जनकपुरले यसपालि टाइटल जित्नेमा चाहिँ तपाईँ कतिको कन्फिडेन्ट हुनुहुन्छ?
100%।
तपाईँ कताबाट आउनुभयो?
हामी जनकपुरबाटै हो।
त्यसो भए जनकपुरकै भाषामा चाहिँ जनकपुरका खेलाडीहरूलाई चाहिँ एउटा सन्देश दिन्न।
हजुर दिनुहोस् न। जनकपुर जित्ने, जनकपुर बोल्ट जित्ने।
हस्, thank you. आज सुदूरपश्चिम र जनकपुरको हाई भोल्टेज गेम छैन, तपाईँको प्रेडिक्सन चाहिँ के हो?
आज जनकपुर हो सर।
जनकपुर चाहिँ सुदूरपश्चिमभन्दा के खास छ जनकपुरको?
होइन, त्यो जनकपुरको एउटा कुरा के भयो भने उसको लय पनि बनाएको छ, जितको जित भइरहेछ होइन, त्यसले गर्दा हो। अस्ति सुदूरपश्चिम हारेको पनि हो होइन। टिम चाहिँ बलियो मेरो हिसाबले जनकपुर नै हो, जित्ने नै जनकपुर।
हस् त, हस्, thank you. आज सुदूरपश्चिम र जनकपुरले को चाहिँ भाइटल अर्थात् भनौँ न एउटा भोल्टेज गेम छ, तपाईँको प्रेडिक्सन चाहिँ के हो?
मेरो प्रेडिक्सन चाहिँ यो अब आज टुर्नामेन्टको हाम्रो चाहिँ यो प्रोग्रेस हेर्दाखेरि यो जनकपुर र सुदूरपश्चिम दुइटै एकदम स्ट्रङ टिम हो र अहिलेसम्म जनकपुर चाहिँ अनबिटन छ र त्यही भएर चाहिँ म आज सुदूरपश्चिमलाई सपोर्ट गर्न चाहन्छु। किनभने अब आज जनकपुरले सुदूरपश्चिमले जित्यो भने पनि जनकपुर चाहिँ एउटा डिफिटेड टिमको रूपमा आउँछ र टुर्नामेन्ट चाहिँ अझ लाइभली हुन्छ, अझ मजा आउँछ। दोस्रो चरणमा चाहिँ अझ लास्टको लिग म्याचहरू चाहिँ रोमाञ्चक हुन्छ भन्ने हिसाबले चाहिँ आज चाहिँ म सुदूरपश्चिमको जित भएको हेर्न चाहन्छु।
यसपालि चाहिँ टाइटल चाहिँ कसले लाला जस्तो छ?
टाइटल चाहिँ आज जसले जिते पनि मेरो चाहिँ फाइनल प्रेडिक्सन चाहिँ फाइनल म्याच चाहिँ सुदूरपश्चिम भर्सेस जनकपुर नै छ। किनभने यो चाहिँ हाम्रो नेपाल क्रिकेटको लागि पनि एकदम फाइदाजनक हुन्छ। किनभनेदेखि यो चाहिँ फ्यान क्रेजी जो जति पनि हामीले चाहिँ यो फ्यान बेस हेर्छौँ र सुदूरपश्चिम र जनकपुरको जस्तो चाहिँ अरू टिमको फ्यान त छ, तर जनकपुर र सुदूरपश्चिमको जस्तो चाहिँ फ्यान बेस चाहिँ अरू टिमको छैन र त्यही भएर चाहिँ मेरो प्रेडिक्सन चाहिँ फाइनल चाहिँ जनकपुर र सुदूरपश्चिम नै रहेको छ।
हस्, thank you. त्यो क्वेसन के जनकपुर कि सुदूरपश्चिममा लगाइ? आज जनकपुर र सुदूरपश्चिमको चाहिँ हाई भोल्टेज गेम छ, तपाईँको प्रेडिक्सन चाहिँ के हो?
जनकपुर बोल्ट नै जित्छ।
के खास छ जनकपुर बोल्ट्सको?
ब्याटिङ पनि राम्रो छ, बलिङ पनि राम्रो छ, सब कुरा राम्रो राम्रो छ देख्दाखेरि।
तर सुदूरपश्चिमले त लगातार 3 खेलमा फराकिलो अन्तरको जित हासिल।
अनि जनकपुरले पनि 4 खेलमा 4टै जितेछ नि, त्यो पनि हो।
आज 200 प्लस चेज हुनेवाला छ जस्तो छ।
200 प्लस जस्तो हुने छ।
अगर जनकपुर बोल्ट्सको चेज
जस जनकपुरले जित्नेमा तपाईँहरू कन्फिडेन्ट हुन्छ?
कन्फिडेन्ट 100%, 200% पनि होला।
जनकपुरकै भाषामा बेस्ट विशेष जनकपुर भनिदिनु न एकचोटि।
जनकपुर बन्यास खेलु आ जितु आ कप जनकपुरलाई चलु।
हस्, thank you. आज सुदूरपश्चिम र जनकपुरको चाहिँ हाई भोल्टेज गेम छैन, तपाईँलाई के लाग्छ कसले जित्ला?
सुदूरपश्चिम अवश्यले जित्छ सर, त्यसमा केही भन्नै छैन। हामीसँग टाइगर हुनुहुन्छ, टाइगरले जित्छ नि अवश्य।
जारी एनपिएलमा जनकपुरले चाहिँ एउटा खेल पनि हारेको छैन न। आजको खेललाई लिएर चाहिँ तपाईँ सुदूरपश्चिमको फ्यानका हिसाबमा चाहिँ कतिको सजिलो छ, कतिको गाह्रो छ जनकपुरलाई हराउन?
अब गाह्रो त सर यस्तो हो, म्याच दुइटैको बराबर छ होइन। अब स्कोरको हिसाबले अगाडि चाहिँ जनकपुर छ, तर पनि कम्पिटिसनमा जान्छ म्याच भन्न सकिनँ। सुदूरपश्चिमको फ्यान हुनाले चाहिँ सुदूरपश्चिमले नै जित्छ भन्ने चाहिँ लाग्छ मलाई।
तपाईँलाई के लाग्छ कतिको सजिलो हुन्छ, कतिको गाह्रो हुन्छ?
त्यो अफिसियली खेल हो होइन, खेल जसले पनि जित्न सक्छ, हार्न पनि सक्छ, जित्न सक्छ। मेरो हिसाबले फ्यान अफिसियली सुदूरपश्चिम नै जित्छ भन्ने ढुक्क हिसाब छ मलाई।
जस्तो तपाईँहरू कन्फिडेन्ट हुन्छ सुदूरपश्चिमले जित्छ?
एकदम एकदम सर, एकदम सुदूरपश्चिमले जित्छ,
एकदम कम छैन, हामी जित्छ सुदूरपश्चिम।
हस्, thank you.
Sudurpashchim tiger.
सानो भयो भने टाइगरै छ, जित्छ।
जनकपुर चाहिँ यो यसपालिको अपराजित टोली होइन, आज सुदूरपश्चिमलाई चाहिँ कतिको गाह्रो हुन्छ, कतिको सजिलो हुन्छ भन्ने एक्सपेक्टेड छ?
सुदूरपश्चिम पुरै तयारीका साथ आएको छ। अस्ति गेम हो, एक म्याच अनएक्सपेक्टेड हार भयो होइन। आज हामी चाहिँ सुदूरपश्चिम जनकपुरलाई हराएर आफ्नो दाबी चाहिँ फाइनलमा हामी पहिलो हुनेछौँ भन्ने दाबी प्रस्तुत गर्नेछौँ।
जनकपुर भन्दा चाहिँ सुदूरपश्चिम के कुराले फरक छ जस्तो लाग्छ?
सुदूरपश्चिम गेम हजुरले रियलमा अलराउन्डरहरू धेरै छ हामीसँग। टाइगर हाम्रो चाहिँ अहिले जस्तो चाहिने गेमलाई चाहिँ कायापलट गर्न सक्ने एउटा व्यक्तित्व हुनुहुन्छ। त्यसैमा हाम्रो विदेशी क्रिकेटरहरू पनि अलराउन्डर क्रिकेटरहरू अनुबन्धित छन्। अहिले नयाँ एउटा चाहिँ हजुरको नयाँ खेलाडी पनि अनुबन्धित भएको सुनेको छ हामीले। र अहिलेसम्मको ओभरअल पर्फर्मेन्समा पनि हामी कम देखेका छैनौँ। अस्तिको म्याचमा चाहिँ हामीले अब क्रिकेट हो होइन, एक बलमा एकजना आउट हुनसक्छ। त्यो म्याचमा अनएक्सपेक्टेड रूपमा अब कोही पनि खेलाडी टिक्न सकेन, तैपनि हामीले चाहिँ पुरा ओभर खेलेको भए सायद 5-10 रनको डिफ्रेन्स पनि हुन्छ, जित पनि हुनसक्थ्यो। त्यो स्थिति थियो।
त्यही भएर आज हामी बलियो प्रस्तुति पेस गर्नेछौँ भन्ने लाग्छ मलाई।
हस्, thank you. आज सुदूरपश्चिम र जनकपुरको चाहिँ हाई भोल्टेज गेम छ होइन, तपाईँको प्रेडिक्सन चाहिँ के हो, कसले जित्ला आजको गेम?
आजको गेममा चाहिँ जनकपुरले जित्ला। सबभन्दा पहिला ऊ टिममा धेरै कोर्डिनेसन छ, कोर्डिनेसन भएर गर्दा टिमवर्क पनि छ। टिमवर्क भन्नाले हाम्रो सबले मिलेर गेम जिताउँछ।
तपाईँको प्रेडिक्सन?
मेरो प्रेडिक्सन यही छ कि म त अनिल शाह दाईको फ्यान हुँ, बिग फ्यान। म कलैयाबाट हुँ। म्याच जित्ने भनेको जनकपुर नै हो। सुदूरपश्चिम मात्र खेल्ने हो, तर जित्ने भनेको जनकपुर बोल्ट्स नै हो।
हामीले देखेका छौँ सुदूरपश्चिमले 4 खेल खेलेको छ, लगातार 3 खेलमा चाहिँ उसले फराकिलो अन्तरको जित हासिल गरेको छ। आज जनकपुरलाई कतिको सजिलो छ, कतिको गाह्रो छ?
गाह्रो त हुन्छ, गाह्रो हुन्छ, तर त्यति पनि गाह्रो हुँदैन, किनकि अस्तिको म्याच नै सुदूरपश्चिम हारेको थियो, त्यही भएर गाह्रो हुन्छ, तर अति नै गाह्रो हुँदैन कि मतलब म्याच नै हारिहाल्छ भने भनेर।
दाइ मेरो भन्नाले त जनकपुरले कर्णाली एक्सको सिको धनलाई 14 रनमा प्याक नै गर्यो, त्यही भएर जनकपुरसँग धेरै कोर्डिनेसन छ, टिमवर्क छ, त्यही भएर जनकपुर नै जित्ला। जसरी भए जनकपुर नै जित्छ। मैदानमा उत्रेपछि दुईजनाले, एकजनाले हार्ने हो, एकजनाले जित्ने हो, तर जित्ने हो जनकपुर नै जित्ने हो दाइ।
हस्, thank you. जनकपुरका खेलाडीहरूलाई एउटा सन्देश दिनु भयो।
जनकपुरको एक मिनट म भन्छु।
जनकपुर भोजपुरी भाषामा हाम्रो हमनी के जितना भी जनकपुर के दर्शक बानी सन, हमनी के जनकपुर के आर टीम से ओर से आइल बानी सन, हमनी के जनकपुर जैसे भी जीता पड़ी, जनकपुर जेंगे भी होई ओंगे जीती, आ ज़्यादा रंग के फर्किलो में जीती है जनकपुर।
हमर मतलब ये कहा है मैथिली हम बोली छी कि मतलब जनकपुर मतलब मैच जीतबे करतै, जैसे भी होतै मैच जीततै और जनकपुर NPL trophy भी जीततै।
हस्, thank you.